गोपाल सर, यहाँलाई स्वागत छ।
ल नमस्ते।
भारत र चीन मिलेर लिपुलेखमा व्यापार सम्झौता गरेछन्, त्यो व्यापार नाका बनाउने भनेर सम्झौता गरेछन्। यसलाई चाहिँ तपाईँको नेपालले अभिन्न अङ्ग, लिपुलेख नेपालको अभिन्न अङ्ग हो, अभिन्न जग्गा हो भनेर चाहिँ भनिराखेको छ। वास्तविकता के हो सर यो खासमा?
अब यो कालापानीको जो भूभाग छ 395 वर्ग किलोमिटर, यो नेपालको भूभाग हो र यसमा भारतले पनि आफ्नो दावा गर्यो र अहिले यो विवादास्पद भूमि छ। अब यो विवादास्पद भूमिमा नेपाललाई बिना नोटिस, नेपाललाई कन्फिडेन्समा नलिई, नेपालको सहमति बेगर भारत र चाइनाले जो सन्धि गरे, व्यापार सम्झौता गरे, व्यापार सम्झौता सन्धि नभनौँ, त्यो नै एउटा आपत्तिजनक छ। हामीले दुइटै देशलाई चाहिँ कूटनीतिक नोट पठाउनु पर्ने हो। भारतले त आफ्नो हाम्रो भनेर दावा पनि गर्यो। अब त त्यसो त हेर्नुहोस्, अहिले हाम्रो नेपालको चाहिँ 26 जिल्ला भारतसँग जोडिन्छ होइन, सीमावर्ती जिल्ला। त्यसमा त्यही जिल्लाको चाहिँ 72वटा ठाउँमा चाहिँ सीमा विवाद छ अझै पनि।
ए अझ पनि।
र कालापानी, लिपुलेख, लिम्पियाधुरा र चुस्ता चाहिँ प्रमुख हुन्। चुस्तामा केही विवाद छ, चुस्तामा नेपालसँग बसेर छलफल गर्न सकिन्छ भनेर भारत सरकारले चाहिँ झन्डै झन्डै 2 वर्ष अघि त्यसलाई स्वीकार पनि गरिसकेको छ। अब त्यो उनीहरूले त्यहाँ विवाद छ, त्यो बारेमा छलफल गर्नु भन्छ। अहिले चुस्ताको कुरा म गर्न चाहन्न, किन भारतले चाहिँ त्यसलाई स्वीकारिसकेको छ, यसमा वार्ता गरौँ भनेर होइन। अरू अरू ठाउँमा त सीमा ठाउँमा रेगुलर मिटिङ हुने, बस्ने, छलफल हुने भइ नै रहेछ। अहिलेको संवेदनशील क्षेत्र भनेको, संवेदनशील विषय भनेको लिपुलेख, कालापानी, लिम्पियाधुरा हो कि 395 वर्ग किलोमिटर।
हजुर
अब यसमा नेपालको दावा हुँदाहुँदै, हाम्रो भूभाग हुँदाहुँदै भारतले त अतिक्रमण गरेको थियो, भारतले त हाम्रो भनेको थियो, चिनले पनि गरेर कसरी भारतसँग सम्झौता गरिदियो, यो चाहिँ एकदम आश्चर्यजनक छ र एकदम त्यो चाहिँ आपत्तिजनक छ।
हजुर।
अब नेपालले चिन र भारत दुइटैलाई चाहिँ तुरुन्त कूटनीतिक नोट पठाएर यसमा चाहिँ हाम्रो भूभागमा चाहिँ ऊ नगर भनेर अब्जेक्सन गर्नुपर्छ।
अब हामीले इतिहासलाई हेर्दाखेरि र तथ्यलाई हेर्दाखेरि हैन, र भैरव रिसालले पनि भन्नुभएको छ यो लिम्पियाधुराबाट बग्ने काली नदी नै नेपालको वास्तविक सिमाना हो भनेर भनेका छन्। तर उनले तपाईँको फेरि भारतले त्यसलाई चाहिँ काली नदी होइन अर्को सहायक नदीलाई
होइन, यहाँ गल्ती के भने महाकाली टिटी जब सन्धि भएका बेला यो नेपालको सीमा, पश्चिमी सीमा क्लियर गर्नु पर्थ्यो, त्यो चाहिँ अलिकति हामीले मिस्टेक गऱ्यौँ होइन।
चाहिँ हजुर नेपालको सिमाना भनेर मागेको छ।
अब अलिकति हतारबाजी भयो सरकारले चाहिँ अलिकति, अनि हतारबाजी भयो, अलिकति हतार भयो भन्दैछु म।
त्यही त तपाईँ के छ भने अनि होइन वास्तविक चाहिँ तपाईँको लिम्पियाधुराबाट बग्ने काली नदी चाहिँ नेपालको सिमाना, तर भारतले चाहिँ लिपुलेखबाट बग्ने काली नदी चाहिँ नेपालको सिमाना भनेर भनिदियो।
काली नदी त्यही भयो। अब अहिले पनि हेर्नु त, अब बेलायतमा हाम्रो चाहिँ त्यतिखेर सुगौली सन्धि हुँदा भएको 1816मा सुगौली सन्धि भयो। त्यसपछि अगाडिको कुरा नगरौँ, त्यसपछि चाहिँ हाम्रो जो आधिकारिक भूमि छ, आधिकारिक नक्सा ब्रिटिसहरूले जारी गरेको छ, त्यसलाई आधार मानेर भारतसँग चाहिँ छलफल गर्नुपर्ने हो। यहाँ बिग्रियो काम भने नेपालले पनि त्यसलाई अलिकति आफ्नो स्टन्टबाजी, पेपरबाजी, के अरे एउटा चुनावी मुद्दा जनतालाई चाहिँ उयो गर्न चाहिँ भारतसँग कूटनीतिक पहल गर्नुको साटो चाहिँ पोलिटिकलाइज गर्नलाई चाहिँ नाराबाजीको रूपमा चाहिँ उठाइदियो। अब यो कहिलेकाहीँ के हुन्छ भने यस्ता कुराहरूले कूटनीतिक क्षमताको कमजोर प्रदर्शन गरियो। ती हताहतमा चाहिँ कुनै चाहिँ निज स्वार्थलाई, क्षणिक स्वार्थको लागि दुई देशको कुनै समस्यालाई कूटनीतिक तवरमा उठाउनु पर्ने, गम्भीर, एकदम गम्भीरतापूर्वक उठाउनु पर्ने विषयवस्तुलाई हल्का रूपमा उठाइयो भने त्यसको परिणाममा राष्ट्रलाई चाहिँ एउटा दुष्परिणाम भोग्नुपर्छ। यो महाकाली, यो जुन अहिलेको समस्या भनेको पनि सरकारले चाहिँ कूटनीतिक च्यानलबाट गम्भीरतापूर्वक भारतसँग उठाउनु पर्ने कुरालाई हल्का रूपमा उठाइदियो, मिडियाबाजीमा उठाइदियो सस्तो लोकप्रियताको लागि। त्यसले गर्दा अब वार्ता गर्ने, अब अगाडि न भारत अगाडि जाने ठाउँ पनि छैन, छोड्न पनि सक्दैन, अनि नेपालको भन्न पनि सक्दैन।
ठिक छ सर, यो नेपालको वर्तमान सरकार, नेपालको वर्तमान सरकार कति कमजोर छ, के कारणले यो भन्ने कुरा म पछि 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 राख्छु सर, यसलाई पछि राख्छु।
त्यो उनीहरूलाई पछिटाको इच्छा भए नेपाल वर्तमान सरकार होइन, यो दोस्रो पटक।
अहिले म वास्तविकतालाई अलिकति मध्यनजर गर्छु। जस्तै अघि यहाँले सुगौली सन्धिको कुरा गर्नुभयो, 1816मा भएको सुगौली सन्धिको कुरा गर्नुभयो। त्यो सुगौली सन्धिमा पनि तपाईँको इस्ट इन्डिया कम्पनी सरकार र नेपालबिच भएको सुगौली सन्धिमा पनि के भनेको रहेछ भन्दाखेरि काली पूर्वको लिम्पियाधुरा ओगट्ने सम्पूर्ण भूभाग ब्यास प्रगान्न भनेको अहिलेको हालको तपाईँको ब्यास गाउँपालिका हैन पर्ने क्षेत्र नेपालको भएकाले तिरो तिरान नेपाल सरकारलाई नै तिर्नु भनी इस्ट इन्डियाका तत्कालीन कार्यवाहक मुख्य सचिव जे आदमले भनेका रहेछन्।
होइन, त्यो त हुँदै हो नि, त्यो के अरे काली नदीको देखि नै सीमा हो, पछि यता त्यो नक्कली काली नदी बनाइदिएको गरे पनि हाम्रो भूभाग अतिक्रमण भएको छ। भारतसँग चाहिँ राजनीतिक रूपमा दृढ इच्छा शक्ति राखेर प्रधानमन्त्रीले अब अहिले जो चिनको पनि भ्रमण हुँदैछ, भारतको पनि भ्रमण हुँदैछ र भारतको भ्रमणको त डेट फिक्स भइसकेको छैन होइन। त्यो भ्रमणमा भारत नेपालले कि त उठाउनु सक्नुपर्छ हाम्रो यो सीमा मिचिएको छ भनेर, यदि उठाउन सकिँदैन र भारतको कुरामा चाहिँ छलफल त्यो विषयवस्तुमा प्रवेश गर्न चाहँदैन भने प्रधानमन्त्रीले भारत भ्रमण अहिले रद्द गर्नुपर्छ, चीन भ्रमण पनि रद्द गर्नुपर्छ। आफ्नो भूगोल मिचिएको छ, फेरि त्यही देशमा गएर त्यो कुरा नउठाउने भने त योभन्दा राष्ट्रको लागि ठुलो बेइज्जती लज्जास्पद कुरा के हुन्छ? त्यहाँ गएर कुरा उठाउने हो, दुई विषयमा छलफल गर्ने हो। कालापानीको समस्यामा चाहिँ भारत वार्ता गर्न तयार छ भने प्रधानमन्त्रीको भिजिटमा जानुपर्छ, कुरा गर्नुपर्छ, त्यो ठिक छ, राष्ट्रको आफ्नो अडान राख्नुपर्छ। भारतको विषयमा प्रवेश गर्न चाहँदैन, त्यो कुनै छलफल गर्न चाहँदैन भने प्रधानमन्त्रीले लुछुलुछु गएर चाहिँ त्यहाँ गएर पुगेर आउनु अर्थ छैन। त्यहाँ गएपछि लिपुलेको अहिलेको जुन समस्या छ त्यो बारे कुरा गर्नैपर्छ। चाइना छ भने इन्डिया छ भने दुईटैसँग कुरा गर्न सकिँदैन भने चाइना भ्रमण गरेको अर्थ छैन, त्यो चाहिँ निष्प्रभावी हुन्छ। त्यसले गर्दाखेरि नेपालले
होइन, तपाईँको नेपालको राजनीतिमा कहीँ न कहीँ यस्ता धेरै कुरा हुन्छन्। अब विदेशी ऋणको, विदेशी अनुदानका कुराहरूमा आउला, विदेशी अनुदान पनि त्यतिकै दिँदैन, विदेशी अनुदान भनेर दिन्छन् दिने बेला, तर उनीहरू भित्रहरूमा केही सम्झौता होला भन्ने कुरो पनि धेरै अनुमान छ, त्यो विषयमा छलफल गरौँला। अब यहाँनिर के छ भन्दाखेरि हाम्रो देशमा राजनीतिक पार्टीहरूले नै देशलाई बेच्दै बेच्दै आइरहेको विगतको नजिर छ। जस्तै नेपाली काङ्ग्रेसका नेता मातृका प्रसाद कोइरालाको पालामा भारतले नेपालमा 17 ठाउँमा भारतीय सेना लिएर राखेको जागजाहेर छ, अवगत छ। 17 ठाउँमा राखेको पछाडि तपाईँको 2 ठाउँ बाहेक होइन, तपाईँको कालापानी र यो तिङ्करमा चाहिँ अझै पनि हटाउन सकेन होइन, अझै पनि त्यो ठाउँमा छ कालापानी र तिङ्करमा चाहिँ। बाँकी 15 ठाउँको चाहिँ भारतले सेना फर्काए पछाडि तपाईँको कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा। अब यसरी नै होइन हाम्रो राजनीतिक नेतृत्वहरूले नै देश बेचिरहेको छ होइन। भन्दा चाहिँ अनुदानमा दियो पैसा, यति सहयोग दियो, उति दियो भन्ने जनतालाई भ्रम सिर्जना गर्ने, अनि अनुदान पनि त्यतिकै दिँदैन। अनुदान दिएको पछाडि कुनै कुनै स्वार्थ लुकेको हुन्छ, त्यसमा यस्तै यस्तै स्वार्थ, यस्तै विभिन्न सन्धि सम्झौताहरू हुन्छन् भन्छन् क्या।
अब यसो अनुदान, आर्थिक सहायता, ऋण यस्ता कुरा भनेको आर्थिकसँग सम्बन्धित कुरा भए। त्यो अहिलेको लिपुले कालापानी भनेको देशको सभरेन्टीसँग गाँचिएको कुरा हो। आर्थिक पाटो र सभरेन्टीको पाटो अलग हो। अब तपाईँले मातृका प्रसाद कोइरालाले सेना राखेको कुरा गर्नुभयो, तिब्बत जब चाइनाले हटाएपछि चाहिँ नेपालमाथि खतरा छ भनेर देखाएर त्यो 2026 सालमा होला कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा त्यो पछि हटाइयो र दुई ठाउँ चाहिँ रह्यो। दुई ठाउँ चाहिँ के अरे पण्डित अनि 1718 जब 1962मा भारत चिन युद्ध भएपछि पण्डित नेहरूले चाहिँ राजा महेन्द्रलाई भनेर ती त्यहाँ रहेका हुन् र राजा महेन्द्रलाई पनि लाग्यो होला पञ्चायत टिकाउनु छ, धेरै भारतसँग किन पङ्गा लिइरहने, उसको लागि पञ्चायत व्यवस्था टिकाउनलाई भने पञ्चायत आखिरमा भारतकै छत्र छायामा टिक्यो, 29 वर्ष टिके पनि बाहिर चाहिँ एन्टी इन्डियन चाहिँ स्लोगन दियो, एन्टी इन्डियन चाहिँ माहौल गरियो, तर भित्र चाहिँ सबै इन्डियाको लागि काम गरियो, त्यो त जगजाहेर छ होइन।
कालापानी र तिङ्करको चाहिँ अझै पनि छ।
त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ अलिक गम्भीर संवेदनशील हुनुपर्ने राजनीतिक नेतृत्व अलिकति गैर जिम्मेदारपूर्ण देखिन्छ, त्यसैले परिणामहरू भइरहेछन्, यस्ता कुराहरू आइरहेछन्
त्यही त, तपाईँको कालापानीमा भारतले सेना राखिरहँदाखेरि तत्कालीन अवस्थामा 2029देखि 2031 सालसम्म चाहिँ कालापानीमा भारतीयको गतिविधि निहाल्न दार्चुलाको तिङ्करमा प्रहरी चौकी पनि राखेको रहेछ नेपालले। पछि तपाईँको त्यो चौकी हटायो, के गर्यो, त्यसलाई चाहिँ निगरानी गर्न सकेन, अनि त्यो अतिक्रमणको जनरफ्तार चाहिँ बढ्दै गएको रहेछ इतिहास हेर्दाखेरि।
है। धेरै ठाउँ अतिक्रमण भएका छन्, सीमा यताका उता गर्छन्, गाउँघरतिर जङ्गे पिलर भन्छन्, ती पिलर सारिन्छन्, अब चारिएका पनि छन्। यी सबै कुराहरू त सीमा सम्बन्धी त अब हरेक देशमा जति संसारका धेरै देशमा सीमा समस्या हुन्छ, हेर्नुहोस्, नभएको होइन। जस्तो भारत र चिनको बिच सीमा समस्या छ, भारत र चाहिँ के अरे बङ्गलादेशको थियो, उनीहरूसँग मिलाए, अब युरोपका धेरै देशहरूसँग छ, जहाँ पनि हुन्छ त्यो सीमा समस्या नहुने भन्ने कुरा होइन, तर वार्ता पनि भइरहेको हुन्छ, छलफल पनि भइरहेको हुन्छ, त्यसलाई वार्ताद्वारा समाधान गर्न सकिन्छ। तर भूगोल विवादित भूमिमा चाहिँ विवाद कुनै दुई तेस्रो देश नेपालको सहमति बिना तेस्रो देशसँग सहमति गर्नुहुन्थेन, आपत्तिजनक कुरा त्यो मात्रै हो।
अब अहिले चाहिँ नि लिपुलेखलाई भारत दाबी गरेर नेपालले छोडिदिने हो भने जस्तै लिपुलेखसँगै रहेको तिङ्कर, छाङ्रू होइन, कालापानी, लिम्पियाधुरा, जस्तै कुटी, गुन्जी, नाबी, यी सबै गुम्ने भयो नि।
होइन, अब यसको लागि हेर्नु, भारतसँग कूटनीतिक रूपमा दह्रोसँग कुरा गर्नुपर्छ राजनीतिक नेतृत्वले, प्रधानमन्त्री लेभलमा। त्यो भएन भने भारतसँग चाहिँ नेपालले चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा यो कुरा उठाउन सक्छ। अब होइन, अन्तर्राष्ट्रिय न्यायालय त अन्तिम ऊ हो, त्यसको त कुरा नगरौँ।
नेपालले अन्तर्राष्ट्रिय अदालतमा आवाज उठाउला र उठाउनु जस्तो लाग्छ तपाईँले यो देशको नेतृत्वले?
होइन, आवाज उठाउन सक्दैन, तर केही लागेर होइन, भोलि नेपाल सरकार चाहिँ दह्रो हो, यहाँ चाहिँ राजनीति होइन, अहिले सुन्नुहोस् न, नेपाल सरकार भनेको आज नउठाउला भोलि त उठाउन सक्छ नि।
होइन, खोइ त नेपाल सरकार कहाँ दह्रो भयो, कहिले दह्रो भएर?
भोलि त राजनीतिक नेतृत्वमा इमान्दार दह्रो हुन्छ कि
होइन होइन, वर्तमान नेतृत्व जो नेपाल सरकारको वर्तमान नेतृत्व छ, वर्तमान नेतृत्वले त कहीँ उठाउँछ जस्तो लाग्दैन।
नेपाल अहिलेको सरकार त यति हुती नै छैन नि। अहिले यो हुती भए यो कुरै आउँदैन। उहाँ इन्डिया भिजिट गराइदिए, इन्डिया बोलाइदिए भनेर चाहिँ हार गुहार चाहिँ अनुनय विनय गरेर चाहिँ भर्खर औपचारिक निम्तो त आयो, त्यो पनि कहाँ भने दिल्लीमा होइन, बोधगयामा जाने, त्यहाँ बिहारमा चुनाव हुँदैछ, के अरे हिन्दूको भोट चाहिएको छ मोदीलाई, अनि भोटको राजनीति गर्दैछन्। ओलीजीले गएर चाहिँ उनी त अब कहिले राम कहाँ जन्मेको के जन्मेको भनिरहन्छन्। अब चाहिँ बुद्ध चाहिँ बोधगयामा चाहिँ बुद्धत्व प्राप्त गरेका हुन्, सिद्धार्थ गौतमजी लुम्बिनीमा जन्मे अनि सिद्धार्थ गौतमले बुद्धत्व चाहिँ बोधगयामा प्राप्त गरे भन्न जाने होला ओली, त्यही भनाउनलाई बोधगया लगेको, अरू त के काम हुन्छ बोधगयामा?
होइन, विगतमा हेर्दा पनि तपाईँको महाकाली किनारै किनार तपाईँको मानसरोवर जाने जुन भारतले सडक बनायो होइन, त्यो सडक बनाउँदा पनि त नेपालले कुनै आपत्ति जनाएको पाइएन।
गरे त्यो पहिला पनि भारतसँग चाइनाको यही विषयमा सहमति भएकै हो होइन। पहिला त मानसरोवरै नेपालको थियो नि कुनै समय त होइन।
हो,
अब नेपाल भोट युद्ध भनेर तपाईँले छापाउनै भएको छ। त्यतापट्टि ऐतिहासिक कुरा नजाउँ, 100% सगरमाथालाई नै 100% चाहिँ चाइनाले दावा गरेको थियो, त्यो त बीपी कोइराला गएर 50% ल्याएको न हो। त्यो बीपीको चाहिँ एउटा उहाँ महान नेता हुनुहुन्थ्यो, उहाँको कूटनीतिक क्षमता, राजनीतिक क्षमता, राष्ट्रप्रेम सबै कुराले बीपी कोइराला त्यो कुराले ओतपोतबाट उहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको राजनेता हुनुहुन्थ्यो र आधा सगरमाथा ल्याउन सफल हुनुभयो।
को चाहिँ? ए हजुर।
एउटा चाहिँ जमदार सिपाहीको जमदार मार्दा चाइनै चाउएनलाईले माफी मागेको होइन र, होइन। नेता भनेको त्यस्तो हुनुपर्छ नि, राष्ट्रवादी नेता, क्षमतावान नेता त हो नि। एउटा सिपाहीको जमदार मार्दा चाहिँ मारिँदा चाहिँ चाउएनलाईले पछि माफी माग्नुभयो चाइना सरकारको तर्फबाट। त्यो त्यतिखेर बीपी हुनुहुन्थ्यो प्रधानमन्त्री।
यता यो टनकपुर बेच्ने चाहिँ तपाईँको गिरिजाप्रसाद कोइराला कि बीपी कोइराला?
टनकपुर त हेर्नुहोस्, अब चन्द्र शमशेरकै पालामा चारदा बाँध भनेर चाहिँ टिटी भएको थियो, पछि त्यसलाई चाहिँ सम्झौता भयो गिरिजाप्रसाद कोइरालाको पालामा 48 सालमा। अनि गिरिजाप्रसाद कोइरालाले सदनमा एउटा कुरा चाहिँ पहिला के झाँट्नुभयो भने यो टनकपुर सन्धि होइन, यो चाहिँ एउटा समझदारी हो भन्नुभयो। पछि जब मुद्दा पऱ्यो कोर्टमा, कोर्टले चाहिँ यो समझदारी नै हो, समझदारी होइन, यो सन्धि हो, तर साधारण बहुमतले पास गरे पुग्छ भनेर फैसला गर्नुभयो। विश्वनाथ उपाध्याय त्यतिखेर प्रधान न्यायाधीश हुनुहुन्थ्यो। त्यसपछि यो चाहिँ सन्धि नै भन्ने कुरा भयो। त्यो चाहिँ अब टनकपुर त त्यही चारदा परियोजनाकै एउटा पाटो हो। त्यो चाहिँ चन्द्र शमशेरकै पालामा एक किसिमको चाहिँ ब्रिटिस उसमा भएको सहमति भई बनिसकेको कुरा हो।
भनेपछि यो देशमा जसले नेतृत्व गरिरहेका छन् यिनीहरूलाई कसैलाई पनि देशको माया रहेन रहेछ होइन त? कुनै पनि हालतमा सन्धि गरेर सम्झौता गरेर देश बेचिरहेका छन् क्या।
अहिलेका नेताहरूलाई देशको माया छैन। अहिले कसैलाई पनि नयाँ भन्नेलाई पनि छैन, पुराना भन्नेलाई पनि छैन। आफ्नो
नयाँ नयाँ भन्ने बित्तिकै तपाईँले हर्क साम्पाङ बालेन शाहहरू पनि पर्छन्
होइन, हर्कजी त अहिले उहाँको पार्टी छैन, उहाँ स्वतन्त्र व्यक्ति हो। अहिलेसम्म अहिले पार्टी खोलेको भएछ, नयाँ भन्नाले उहाँ पर्नुहुन्न, उहाँ त स्वतन्त्र निर्वाचित मेयर हो। हर्क चाम्पाङ, बालेन शाह नयाँ पर्दैनन्। नयाँ दलले पार्टी खोलेर चाहिँ पुरानाले काम गर्न सकेनन्, हामी चाहिँ संसदमा चाहिँ नयाँ काम गर्छौँ, राष्ट्रलाई एउटा दिशा बोध दिन्छौँ भनेर जो आएका थिए नि तिनीहरूलाई भनेको मैले। त्यसमा हर्कजी बालेनहरू उहाँहरू पर्नुहुन्न।
होइन। अब हर्कजीकै कुरा गर्दा पनि तपाईँको हिजोको दिनमा एमसिसीको विरुद्धमा आवाज, बुलन्द आवाज उठाउने हर्कजीहरू हुन्।
होइन, उहाँ त
तर तपाईँको अहिलेको वर्तमान प्रधानमन्त्री चाहे केपी शर्मा ओली होस्, चाहे प्रचण्डजी होस्, चाहे चाहिँ शेरबहादुर देउवाजी होस् होइन, चाहे माधव नेपाल, कोही कसैले पनि तपाईँको के भने एमसिसीको विरुद्धमा आवाज उठाउनु भएन।
होइन, म हर्क बालेनलाई यसमा जोड्न चाहन्न। होइन होइन
एमसिसीको पक्षमै हुनुहुन्छ उहाँहरू सबै होइन। कुनै पनि हालतमा होइन, कुनै बेला आफ्नो स्वार्थ नहुँदा एमसिसीको विपक्षमा भयो होला, आफ्नो स्वार्थ राम्रो हुँदाखेरि त एमसिसीको पक्षमा भयो होला, त्यो होला।
होइन, एमसिसी
तर निरन्तर एमसिसीको विरोध गर्ने त हर्क साम्पाङहरू हो नि त हिजोको दिनमा।
होइन, एमसिसीको धेरैले विरोध गरे, कसैले समर्थन गरे। एमसिसी राष्ट्रको अहितमा थिएन, उहाँले त्यो आफ्नो आफ्नो एजेन्डा अनुसार, आफ्नो आफ्नो के अरे विचार अनुसार कसैले समर्थन गर्न पनि पाउँछ, विरोध गर्न पनि पाउँछ, त्यो उहाँहरूको नैसर्गिक अधिकार हो। तर नयाँ नयाँ दल भन्नाले हर्कजीहरू उहाँहरू पर्नुहुन्न। उहाँहरू चाहिँ अहिले स्वतन्त्र रूपमा मेयर हुन्छ। उहाँहरूले आफ्नो ठाउँमा आफ्नो क्षमताले
होइन, नेताको हिसाबले गर्दाखेरि नयाँ पुरानो भने नेताको हिसाबले गर्दा चाहिँ दलको हिसाबले गर्नु यहाँले।
होइन, मैले पार्टीलाई भनेको नयाँ होइन, मैले नयाँ दललाई भनेको। आफ्नो अब हर्कजीले आफ्नो ठाउँमा काम गरेकै छ, जति आफूसँग साधन स्रोत छ, जति क्षमता छ, जति क्षेत्र अधिकार छ त्यसमा काम गरेकै छ, त्यसमा धेरै विवाद नगरौँ।
तर हर्कसम्म जतिको अडान पनि देखिएन क्या देशमा, होइन?
होइन, उहाँ अब एउटा उहाँको क्षेत्र पनि सानो छ, काम गरेको छ, काम गरेको छ उहाँले आफ्नो क्षेत्रमा विकास निर्माणका काम मेयरले के गर्छ?
अनि सानो भए पनि अडान त छ नि त उहाँको।
मेयरले गर्नुपर्ने काम त त्यही नै हो होइन। आफ्नो नगरपालिकाभित्र खानेपानी, शिक्षा, स्वास्थ्यका कुरालाई चाहिँ व्यवस्थित गर्ने नै हो। जति अधिकार छ, जति कर्तव्य छ, जति साधन छ त्यो अनुसार उहाँले काम गरिरहनुपर्छ। त्यसले गर्दाखेरि त्यसमा धेरै म टिका टिप्पणी गर्न चाहन्न उहाँहरूको बारे।
अब यो के हो चाहिँ होला त तपाईँको लिपुलेख र चाहिँ नि?
केही पनि हुँदैन, केही पनि हुँदैन
हजुर होइन, अब चाइना र नेपालले त चाइना र इन्डियाले त पेलेर अगाडि बढ्ने रणनीति ल्यायो नि त।
होइन। पेलेर अब गयो, हामी कुटनीतिक क्षमता हामी कमजोर छौँ, हामी निज स्वार्थमा गाँसिएका छौँ।
अब नेपाल हेरेको हेरेकै गर्ने हो
अब हेरेको त पहिला पनि हेरेकै हेरेको हो नि। यो 3 वर्ष अघि के अरे चुच्चे नक्सा थापेको होइन, अहिलेसम्म त्यो नक्सा त पठाउन सकेको छैन। अनि 100को नोटमा चाहिँ चुच्चे नक्सा थाप्ने भनेर निर्णय गरेको होइन। त्यो अहिलेसम्म 100को नोट आयो त तपाईँले देख्नुभयो, त्यो छाप्यो त पछि फिर्ता गरे।
होइन। तपाईँको यो हाम्रो छिमेकी मुलुक भारत किन यति दुष्ट तपाईँको?
भारत मात्रै होइन, अधिकांश छिमेकी देशहरूसँग चाहिँ सबैको सम्बन्ध बिग्रेको छ। तपाईँ चिनले दुष्टता गरेने ठाउँमा किन भारतलाई मात्रै भन्नुहुन्छ?
होइन, त्यो त तपाईँको भारतले उसलाई कन्भिन्स गरायो, के गरायो त्यो होइन।
हाम्रो कमजोर
तर भारतले चिनले त त्यो लिपिलेखमा भारतसँग सम्बन्ध गर्यो, तर भारतले त अघि भने 72 ठाउँमा सीमा विवाद छ होइन।
होइन,
कालापानी, सुस्ता, टनकपुर हरेक ठाउँमा, चाहे पूर्वको पशुपति नगर होस् चाहे 10 गजा होस्, हरेक ठाउँ भारतमा मिचेको छ।
चिनसँग नै सीमा विवाद छ नि कति ठाउँ।
भारतको एसएसबी नेपाल, त्यही त भारतको एसएसबी पसेर नेपालमा चाहिँ दिनदहाडे गोली चलाएको छ, मान्छे मारेको छ।
होइन, मिचेको छ त हाम्रो कुटनीतिक क्षमता कमजोरबाट हामीले वार्ता गर्न हामीले त्यो हाम्रो कमजोरी हामीले किन कुरालाई उठाउन सक्दैनौँ? त्यो यिनीहरू त्यो लम्पसार परेर जो दिल्ली जान्छन् नि, जान्छन् त्यतिखेर चाहिँ प्रधानमन्त्री स्तरमा यो कुरा किन उठाउन सक्दैनन्? यो चाहिँ हाम्रो समस्या छ, तिमीहरूले यसो गरिरहेछौ, सीमा मिचिएको छ, यसमा पहिला छलफल गरौँ। यो सीमा विवाद ओलीले भन्न सक्नु पऱ्यो नि। सीमा विवाद चाहिँ कुरा गर्ने भने भिजिटमा आउने नभए नआउने, नभए किन त्यतिकै जाने?
भनेपछि भारतले नेपाललाई पनि आफ्नो मुठीमा राख्न खोजेको देखियो होइन त?
त्यो त होइन, हरेक सुपर पावरले खोज्छ नि।
होइन, तपाईँको भारतले जसरी भुटानलाई आफ्नो मुठीमा राखेको छ होइन, भारत एउटा स्वतन्त्र देश त हो, तर भारतको इसारामा हरेक कुरो काम गर्नुपर्छ।
त्यो त होइन, भारतको पहिलेदेखि कमसेकम डिफेन्स र रक्षा विदेश अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले हामीलाई हाम्रोलाई सहयोग गरोस् भनेर भारतले त खुल्लम खुल्ला प्रस्ताव राखिरहेको छ नि।
त्यस्तै तरिकाले
त्यो त कुन नयाँ कुरा हो र? त्यो त सुपर पावरले जसले पनि चाहन्छ नि, रुसले चाहँदैन, आफ्ना सबै वरिपरि देशले रुसलाई चाहिँ सपोर्ट गर्नु, अमेरिकाले चाहँदैन।
होइन, पाकिस्तानलाई मात्रै भारतले छुन सक्दैन होइन, होइन भने भुटानलाई पनि क्याप्चर गरेको छ, नेपाललाई पनि चल्नु चटपन दिएको छैन, उता बङ्गलादेशलाई पनि पेलिरहेको छ होइन।
के अरे होइन, यी ठुला शक्ति पावरले यी यस्ता कुराहरू हुँदै गर्छन्। तर आफ्नो नेतृत्व हामीले त प्रेसर दिने हाम्रो नेताहरूलाई, भारतको कुरा छोड्नु छ, उसले त गर्यो, हाम्रो नेताहरूले किन त्यो कुरा सहिरहेका छन्?
होइन, छिमेकी राम्रो भएको हो भने, छिमेकीको राम्रो नियत हुन्थ्यो भने अनि छिमेकीलाई पनि आफूसँगै उठाउँथ्यो, गरिखाउ भन्थ्यो, तर भारतको राम्रो नियत देखिएन क्या नेपालप्रति।
होइन होइन, सीमित होइन, ल भारतको नीति राम्रो भने हामीले कुरा उठाउन सक्नु पऱ्यो नि। हाम्रो तपाईँ यी नालायक नेतालाई किन भन्नुहुन्न र भारतलाई मात्रै भन्नुहुन्छ?
होइन, भारतले नेपाललाई हेर्ने दृष्टिकोण राम्रो छैन, त्यति हो।
होइन, राम्रो नराम्रो भन्ने कुरा हेर्नुहोस्, परिस्थिति समय तपाईँ कस्तो हुन्छ त्यसमा भर पर्छ। तपाईँ भोलि दह्रो भएर आउनुहोस्, राष्ट्र होस्, आफै नीतिमा परिवर्तन आउँछ।
तर यो भारतले यति साह्रो हेप्नुको कारण पछाडि पनि चाइनासँग चाहिँ खुल्ला व्यापार सिमाना धेरै ठाउँ नहुनु त्यसले पनि हो।
खोइ चाइनाले त दुईवटा बोर्डर उ थियो, अहिले एउटा नाका 72 सालको भूकम्पपछि बन्दै गऱ्यो, अर्को पनि
बाढीले अस्ति भत्कायो।
भत्कायो, बाढीले भत्कायो भने त्यत्रो शक्तिशाली देशलाई त्यो चाह्यो भने 3 दिनमा बाटो बनाउन सक्छ नि, किन चाहँदैन भने भारतले नेपालले पहल
त्यो त नेपालले पहल गरेन होला, पहल कदम गरेन होला। नेपाल पनि भारतसँग ढल्किएको छ नि त धेरै।
होइन, अब त्यो पहल गर्यो गरेन भन्दा पनि
अनि हरेक कुरो भारतलाई सोध्नुपर्छ, हरेक कुरो भारतको इसारामा चल्नुपर्छ नेपाललाई पनि।
त्यही त हाम्रो नेताहरूको नालायकीपन भनेको मैले। हाम्रो नेताहरूको सबभन्दा भारतलाई, चिनलाई, अरूलाई देशहरूमा हाम्रा नेताहरू योग्य भएको भए उनीहरूले पनि हामीलाई तपाईँलाई सम्मान गर्थे, हाम्रो कुरा सुन्थे। म त त्यहाँ सबै नालायकपन नेताहरूको देख्छु, आफ्नो हाम्रो राजनीतिक नेतृत्वको देख्छु।
त्यही त नेपालको असंलग्नता परराष्ट्र नीति पनि लागू भएको देखिँदैन, भारततिर ढल्किएको देखिन्छ।
कहाँ असंलग्न कहाँ अब असंलग्न परराष्ट्र नीति भनेको कहाँ रह्यो? त्यो त 54-55मा बनेको थियो मिश्रमा, त्यो कायरोमा, त्यो त नाइल नदीमै बगेर गयो, त्यो नाइल नदीमै त्यो बगेर गइसक्यो।
त्यही त खासमा त असंलग्न परराष्ट्र नीति हुनुपर्ने।
अहिले कोही असंलग्न छैन, सबै संलग्न छन्। अब पहिला इन्दिरा गान्धी त्यो असंलग्न आन्दोलनको अध्यक्ष थिइन्, त्यहाँ दिल्लीमा समिट पनि भएको थियो।
उनी अध्यक्ष भइन्, तर उनी खुद आफू रुसको चाहिँ कठपुतली जस्तै थिइन्।
होइन, अब
त्यसले गर्दाखेरि यी कुराहरू भन्ने कुरा हुन्, असंलग्न भनेका भन्ने कुरा हुन्,
जसरी अहिले तपाईँको चाइनाबाट सामान आयात गर्ने जो नाकाहरू भत्किए, 72 सालको भूकम्पले, पछाडि तपाईँको यो बाढीले भत्कायो। यदि नेपालले पहल कदमी गर्ने भने, चिनलाई अनुरोध गर्ने हो भने, भन्ने हो भने चिनले तपाईँको रातारात महिना दिनमा त्यो बनाइदिन सक्थ्यो नि,
होइन? बनाइदिन सक्छ तर बनाउँछ बनाउँदैन उसको कुरा हो, तर बनाउँछ त लागेन।
होइन?
किन 10 वर्ष त भयो त होइन, तातो पानी भन्छ के अरे नाका बिग्रेको 10 वर्ष भएन, भूकम्प आएको खोइ त बनाऊ।
अनुरोध गरेको हुन्थ्यो नि त।
नेपाल सरकारले सहयोग
होइन, नेपाल सरकारले पहल कदमी गरेन।
पहल गरेन भने हाम्रो नेताहरूको नालायकी पनि हो नि, चाइनाको गल्ती भएन नि होइन। हाम्रो नेताहरूले पहल कमी गऱ्यो भने गरेन, उसको क्षेत्र हाम्रो क्षेत्रमा हामी बनाउनु, उसको क्षेत्रमा तिमी बनाइदेऊ
फेरि नेपालमा चाहिँ कस्तो हुन्छ अरे भन्दा यहाँनिर कुनै देशले चाहिँ आर्थिक अनुदान सहयोगमा बनाइदियो भने पनि यहाँका चाहिँ नि ठुट्टे नेतादेखि लिएर ठुट्टे पत्रकारदेखि लिएर ठुट्टे सुकुल गुन्डादेखि लिएर गाउँले टोले गुन्डा सबैलाई चन्दा दिँदै दिँदै हैरान हुन्छ अरे।
होइन। यहाँ चाहिँ कमी
प्रहरीलाई पनि कमिसन चाहियो, तपाईँको नेतालाई पनि कमिसन चाहियो, पार्टीलाई चन्दा चाहियो, पत्रकारलाई चन्दा चाहियो, सुकुल गुन्डालाई चाहियो, टोले गुन्डालाई चाहियो, अनि झारपात सबैलाई चाहिँ वाक्क हुन्छ अरे क्या।
ओ हो होइन होइन, नेपाल यसो छ होइन होइन हो होइन, नेपाल त कमिसन एजेन्ट र माफियाको चङ्गुलमा फसिसकेको छ।
विदेशी लगानी गर्ने मान्छे पनि डराउँछन् अरे क्या नेपालमा लगानी गर्नु।
यहाँ यति कमिसन एजेन्टहरू छन् कि उनीहरूलाई डाइरेक्ट कुनै देशले चाहिँ काम गरिदिन्छु भनौँ भने त्यहाँ चाहिँ त्यसलाई बिगारिन्छ। धेरै उदाहरण छन्, अन्त त्यसको चर्चा के गर्नु, के अरे पैसा दियो भने लिने किनभने आफूले कमिसन पाइयो। म चाहिँ एउटा चाहिँ पुरा काम गरेर कुनै प्रोजेक्ट ह्यान्डओभर गर्छु भनौँ भने यहाँ बनाउन दिँदैन। तपाईँको चाहिँ पहिला यो भक्तपुर माइती घरको सडक खण्ड चाहिँ जापानले पुरा बनाइदिने भएको थियो, त्यहाँ मन्त्रीले कमिसन नपाउने भए चाहिँ उनले त्यो बिगारिदिए। अहिले ठुला क्रान्तिकारी कुरा गरेर आदर्शको कुरा गर्छन्। अब यो भनेर के छ र, नेताहरू नालायक भएको कारणले यसको त्यही त धेरै
होइन, मेलान्चुको हेर्नुहोस् न, मेलान्चुमा कतिवटा ठेकदार आए, कतिवटा भागे, यहाँको तपाईँको टोले गुन्डा, राजनीतिक पार्टी होइन, यो हरेकले चाहिँ पत्रकारदेखि लिएर हरेक कुराले तपाईँको कमिसन माग्दा माग्दा कमिसन दिँदा दिँदा हैरान भएर भागेको अरे भन्ने सुनिन्थ्यो नि त।
मेलेन्जी त झनै झनै 40 वर्ष भइसक्यो नि त। मेलेन्जी त झनै झनै 40-42 सालदेखि नै बनाउने कुरा गरेको, त्यो त एउटा कथै भइसक्यो।
होइन, कमिसन दिनै नसकेर भागेको अरे त्यति धेरै ठेकदार भन्ने कुरा आएको थियो।
हो हो हो, हुनसक्छ हुनसक्छ हो नि, त्यस्ता धेरै भएका छन्। अब यो मुलुकै सरकारै पुरै माफियाकरण भएको छ, माफियाले चलाएको छ त, अनि त्यसमा अरू कुरा के भयो र? अरू सरकार दह्रो मात्रै होइन, सरकार माफियाको नियन्त्रणमा छ भन्नुहोस् न, माफियाको नियन्त्रणमा छ सरकार।
भनेपछि सरकार दह्रो नभएर सरकार चाहिँ नि त्यही त, सरकारले निष्ठाको राजनीति गर्ने कोही नभएर अनि यो सबै सरकार नै भ्रष्टाचारी भएको कारणले यो भइरहेको छ होइन त।
निष्ठाको राजनीति त शब्दै शब्द, अब निष्ठाको राजनीति भनेको त नेपाली डिक्सनरीमा होला, शब्दकोशमा, व्यवहारमा छैन राजनीतिको। निष्ठाको कुरा नगर्नुहोस्।
कुनै पनि नेता कुनै पनि दल चोखो छैन,
छैन छैन छैन, कुनै नेतामा निष्ठा छैन। निष्ठाको राजनीति कसैले अहिले छैन, अहिलेका जीवित नेतामा छैनन्।
न एमालेसँग, न काङ्ग्रेससँग, न माओवादी केन्द्रसँग, न नयाँ भनिएका राजसभासँग।
पुराना नेताको कुरा नगरौँ, मरेर गएका नेताको, जो अहिले जीवित नेतामा कुनैमा निष्ठाको राजनीति छैन।
सबै भ्रष्टाचारी हुन्, कमिसन खोरहरू हुन्,
सबै सबै कसले कति मौका पाउँछ त्यही मात्रै हो, एकदम त्यसमा गुटी दुई मात्रै भएन।
त्यति हो। मौका पाउने बित्तिकै उठाइहाल्छन्।
बर्मा लुट गरिहाले,
अब यसै देश उँभो लाग्ला त, कसरी लगाउने त अब?
लाग्दैन यसरी। अब हेर्नुहोस्, अब पक्कै पनि मान्छेमा अलिक चेतनाको चाहिँ अभिवृद्धि भएको छ, नयाँ नेतृत्व आउला समयले ल्याउँछ। अब जस्तो यी अहिले नयाँ स्वतन्त्र मेयरहरू भएका छन्, उनीहरूले अलिकति राष्ट्रलाई केही गरौँ भनेका छन्, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता उहाँहरूले चाहिँ भोलि एउटा उहाँहरू जस्तै मान्छे, उहाँहरूको चाहिँ विचार सिद्धान्त केही भएर एउटा त्यसलाई अलिक सङ्गठित रूप दिएर भोलि पोलिटिक्समा जम्प गरे भने एउटा नयाँ शक्ति निर्माण हुन्छ, त्यसले अलिकति मुलुकमा सुधार ल्याउँछ।
होइन, अब हर्क साम्पाङ एउटा सिङ्गल आएर पनि केही हुनेवाला होइन, परिवर्तन हुँदैन।
होइन, हर्क साम्पाङ त एउटा व्यक्तिको कुरा भएन, अरू पनि आउँछ नि त,
तर अब हर्क साम्पाङ जस्तोले 2/3 बहुमत ल्यायो भने चाहिँ यो देश परिवर्तन हुन्छ होइन?
ऊ जस्तै आउँछ नि त।
त्यो ठ्याक्कै भन्नुहोस् न, हर्क साम्पाङ नेतृत्वको अथवा हर्क साम्पाङ जस्तैले 2/3 बहुमत ल्यायो भने यो देश परिवर्तन हुन्छ भन्ने विश्वास मान्नुहुन्छ तपाईँ?
नेता त एकजना हुन्छ। होइन, त्यो हर्क साम्पाङ जस्तै काम गर्नुपर्छ भन्ने सोच भएको मान्छे
होइन, होइन मान्नुहुन्छ कि मान्नुहुन्न? देश परिवर्तन हुन्छ हुन्छ?
एउटा व्यक्तिले त पऱ्यो, त्यस्तै मान्छे आयो भने हुन्छ।
त्यही त मैले भने हर्क साम्पाङ एक्लै आएर केही हुँदैन, तर हर्क साम्पाङ जस्तोले 2/3 बहुमत ल्याउनु पर्यो।
हुन्छ, इमान्दार त होइन, इमान्दार हुन्छ हुन्छ, पक्का हुन्छ,
यो चाहिँ तपाईँको आत्मविश्वास छ, तपाईँलाई पक्का हुन्छ, अरू कोही आएर हुँदैन।
पक्का हुन्छ, पक्का हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। होइन, इमान्दार उहाँ जस्तै इमान्दार, हर्क जस्तै, बालेन जस्तै इमान्दार 2/3 संसदमा पुग्यो भने पक्का विकास हुन्छ।
धेरैको हेरिसकियो उहाँ जस्तै। तर पछिल्लो समय बालेनले त खै के गरेर केही गरेको छैन, फेलर हुन थाले बाइलर भन्छन् क्या।
होइन, गरिरहेछ नि सबैले आफ्नो ठाउँमा। होइन, अब त्यो त भन्नेले के के भन्छन्, तर अहिले प्रयोग पुरा उसलाई टेस्टै भइसकेको छैन। अहिले उनको बारे कमेन्ट नगरौँ, आशा गरौँ उनी पनि राम्रो गर्छन्।
ल ठिक होइन, बालेन हर्क तपाईँको करिबको 3 वर्षभन्दा उँभो लागिसक्यो कार्यकालको। अब हर्कको त काम धेरै देखिसक्यो त्यहाँनिर होइन, के के देखेँ?
बालेनको पनि काम देखेको छ।
1 2 3 भनेर भन्नुहोस् त मलाई, बालेनको चाहिँ के के गरे?
अब पहिला त काठमाडौँको हेर्नुहोस्, उनले अतिक्रमण जग्गा हटाए, एउटा काम देखियो होइन। अनि शिक्षामा सुधार गर्न खोजे,
होइन, त्यो यस्तो छ, यस्तो अतिक्रमण जग्गा भनियो, तर त्यो घर जुन जुन बनाएको छ त्यसले तपाईँ मापदण्ड लागू हुनुभन्दा अगाडि बनेको घर हो कि मापदण्ड हुनुभन्दा पछाडि बनेको घर हो, त्यसमा भर पर्छ नि त।
होइन, नियम कानुन अनुसार मापदण्ड
होइन, नियम कानुन त तपाईँको जति बनाउँछ नि, कसरी अतिक्रमण भन्नुहुन्छ? तपाईँ पहिला 8 फिटको बाटो हुन्छ सुरुमा, यो होइन ग्रामीण भेग थियो काठमाडौँ सुरु मान्नुहुन्छ नि, यो गाउँै थियो एउटा काठमाडौँ पनि इतिहास हेर्दाखेरि पहिला।
होइन होइन यसो छ।
सुन्नु, म तपाईँलाई स्पष्ट भन्छु, एउटा ग्रामीण भूभाग थियो, ग्रामीण भूभागमा 8 फिटको 12 फिटको बाटो बनायो होला। ल मानिलियो 12 फिटको बाटो थिएछ, पछि सहरीकरण बढ्दै गयो, सवारी साधनको चाप बढ्दै गयो, 12 फिटलाई भएन, धानेन, त्यसलाई चाहिँ 16 फिटको बनाइयो, 16 फिटले धानेन, फेरि 24 फिटको बनाइयो होइन। अब पहिला 12 फिटको बाटो छोडेर उसले घर बनायो, उसको त यहाँको रैथाने हो, यहाँको चाहिँ मूलवासी हो, यहाँको आदिवासी हो, यो काठमाडौँको यहाँको जो जो हुनुहुन्छ होइन, म जातको कुरा गरिरहन्छु, तपाईँ पनि हुनसक्छ, अरू पनि हुनसक्छ। 8 फिटको मापदण्ड 12 फिटको मापदण्ड छोडेर घर बनायो, पछाडि उसलाई पुगेन, अब यो चाहिँ बाटोको मापदण्ड 16 फिट ल्यायो, उसको घर त डाङडुङ गयो। त्यो कारणले मापदण्ड बनाउनुभन्दा अगाडि बनेको घर हो कि मापदण्ड बने पछाडि बनेको घर हो, त्यसमा भर पऱ्यो नि त सर।
अब सायद यो 2033 सालको मापदण्ड अनुसारका भत्काएका हुन्। पुरानोलाई त उनले जुन पहिला त छँदै थियो एउटा सानो, अब उता असनका गल्लीहरू त भत्काएका छैनन् नि त होइन। जुन मापदण्ड मिचेका 33 सालमा मापदण्ड बनाउला सडक परियोजना होइन, यहाँ काठमाडौँ बृहत काठमाडौँ त्यसपछिका हुन्। त्यसले गर्दा चाहिँ पनि अब
तर बालेनले भन्दा तपाईँको बाबुराम भट्टराईले, तपाईँ केशव स्थापितले पनि त धेरै भत्काएको थियो, धेरै गरेको थियो नि होइन र?
कामै
अनि कामै गरेर हो कि होइन भन्नु न। बाबुराम भट्टराईले त्यत्रो चक्रपथको भत्काएको हो कि होइन? केशव स्थापितले तपाईँको माइती घर र यता तपाईँको तिन कुनेको भत्काएको बस्ती नै उठाएको हो कि होइन, मापदण्ड विरोध भन्दै?
होइन होइन बा यसो छ, काम अलिअलि सबैले के के हुनुपर्ने काम भएका छन्, कामै नभएको भनेको होइन। तर बालेनले अलिकति तुलनात्मक रूपमा चाहिँ अलिक बढी गरे होइन।
ल ठिक छ, अब यो भयो।
उनको आफ्नो सीमित प्रधानमन्त्री बाबुराम त प्रधानमन्त्रीले चाहेको भए त धेरै गर्न सक्थे, नीति निर्माणै परिवर्तन गरेर चाहिँ एउटा नीतिगत सुधार गर्न सक्थे। उनले त बाटो भताउने भनेको साधारण कुरा हो, त्यो त एउटा मेयरले गर्ने काम। उनले त प्रधानमन्त्रीले त उनको सदनमा चाहिँ के अरे प्रचण्ड बहुमत थियो होइन, उनले त नीतिगत सुधार गर्न सक्थे, त्यत्रो अधिकार थियो। त्यो अधिकार अनुसार उनको कार्यक्षमता अनुसार त उनले गरेको काम त केही पनि होइन नि त। एउटा देशको प्रधानमन्त्रीले एउटा बाटो बढायो भने ठुलो काम ठान्ने।
अब एक नम्बर यो भयो होइन, दुई तिन भन्दै जान्नु। अब बालेनले गरेको एक नम्बर भयो, अब दुई तिन भन्दै जानु त।
अब शिक्षामा सुधार गरे, के अरे स्वास्थ्यमा सुधार गरे, मेन मेन आधारभूत कुरा
के के गरे शिक्षा र स्वास्थ्यमा के के गरे?
स्वास्थ्यमा तपाईँले हेरिरहनुपर्छ, शिक्षामा हेरिरहनुपर्छ। हस्पिटलको शिक्षामा चाहिँ धेरै छात्रावृत्ति के अरे जो अहिले चाहिँ नाममात्रका निजी स्कुलले चाहिँ अभिभावकलाई जसरी ठगिरहेको थिए त्यो चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्न खोजिरहेका छन्।
अनि मैले हेरेको छैन, भनिदिनुहोस् न आज।
अब एउटा बालेनलाई चाहिँ असहयोग गर्ने धेरै छन्, उनले पनि जति गर्नुपर्ने त्यति गर्न सकेका छैनन्, तर कोसिस गरिरहेका छन्।
कसै अरू के के गरे? त्यो तिन स्वास्थ्य शिक्षा सडक भयो,
अब तपाईँलाई गरे त्यसपछि चाहिँ अलिकति चाहिँ यहाँको शान्ति सुरक्षाको लागि पनि प्रहरीसँग समन्वय गरे होइन। र अलिकति अहिले चाहिँ ल एन्ड अर्डर छ। काठमाडौँ पहिला चाहिँ फोहोर होइन, यहाँ चाहिँ 6-6 महिना चाहिँ फोहोरको फोहोर समस्या आउँथ्यो, अहिले त फोहोरको समस्या छैन तपाईँलाई।
त्यो बालेनले फोहोर सफा गरेको त
अनि महानगरपालिकाको अधिकार कर्तव्य हेर्नु र सहरी विकास मन्त्रालयले त गरेको होइन। अनि पहिला कति फोहोरको हुन्थ्यो, जे पनि धुलो कति हुन्थ्यो। अब यी कुराहरू त कर्म छ।
होइन। अब काठमाडौँ सुन्नु न, काठमाडौँमा फोहोरको समस्या होइन महानगरले उठाउनु होइन, ठेकदारले अथवा कुनै पनि कम्पनीले ठेक्का लिएको हुन्छ फोहोर उठाउने एरिया एरियाको, बुझ्नुभयो नि, एरिया एरियाको फोहोर उठाउने ठेक्का लिएको हुन्छ।
अब एउटा बालेनले गर्ने त अनि त्यो त व्यवस्थापन कसले गर्छ त?
त्यति बेला बालेन आउनुभन्दा अगाडि के थियो भने यथार्थ कुरोमा भन्छ तपाईँलाई, सिसडोल र बन्चरे डाँडामा त्यहाँ चाहिँ फोहोर फाल्न दिनु भनेर नुवाकोट र धादिङकोले आन्दोलन गरिरहेका थिए। काठमाडौँको फोहोर उठ्दैन थियो होइन, त्यहाँ बाटोमा चाहिँ अवरोध भएको कारणले फोहोर नउठेपछि काठमाडौँ फोहोर थुप्रिएको थियो। पछि तपाईँको बन्चरे डाँडामा डम्पिङ साइट बनिसके पछाडि अनि त्यहाँ विभिन्न चाहिँ नि एग्रिमेन्ट गरेर फेरि त्यसलाई काठमाडौँको फोहोर उठाउनु अथवा त्यहाँ पुऱ्याउन दियो, त्यहाँको आन्दोलन रोकियो। आन्दोलन रोकिएपछि फोहोर उठ्यो उपत्यकाको फोहोर उठ्ने बित्तिकै तपाईँको यहाँ सफा हुन्छ। अहिले पनि तपाईँको नुवाकोटमा अथवा धादिङमा आन्दोलन भएर सिसडोल र बन्चरे डाँडामा फोहोर फाल्न दिएन भने काठमाडौँमा फेरि त्यतिकै फोहोर हुन्छ।
हेर्नु
कुनै विकल्प खोज्नुभयो? यो त यो अल्पकालीन भयो, दीर्घकालीन विकल्प खोज्नु पर्छ पर्दैन बालेनले?
सुन, एउटा कुरा एउटा
सुन्नु न, दीर्घकालीन विकल्प खोज्नु पर्छ पर्दैन होइन?
अझै 2 वर्ष बाँकी चाहिँ खोज्दै होला नि त, गर्दै होला नि।
तपाईँ खै त यति वर्षसम्म गरेको, उहाँले भन्नु थियो चाहिँ कुनै फोहोरलाई फर्टिलाइजर बनाउने, नकुनै फोहोरलाई रिसाइकल गर्ने, खै त।
सरकारले सहयोग गर्दैन नि त, सरकारले सहयोग नगरेको कारणले
अनि सरकारले हर्क साम्पाङले त्यही गरिरहेको छ
अर्को सामानले के कोसीबाट त पानी त लान सक्दैन सरकारले सहयोग नगरेर।
होइन। त्यो तर फोहोरको कुरा त उठा हर्क साम्पाङले के गर्नु भएको छ होइन?
अनि भन्दैछु म, अनि
हर्क साम्पाङले फालेको प्लास्टिकबाट रिसाइकल गरेर कम्पनी खोल्नु लाग्नु भएको छ, घोषणा गर्नुभएको छ।
तपाईँ कसैसँग कसैको तुलना गर्नु उपयुक्त हुँदैन, दुइटै म भन्दैछु सुन, केन्द्र के रोके त होइन त, सानो मात्रामा पानी गयो त ठुलो पानी त लान सकेन नि त, किन सरकारले हो त्यही हो।
तुलना होइन। अनि हर्क साम्पाङलाई पनि केन्द्र सरकार रोकेकै हो, तर रोके पनि उहाँले आफ्नो अधिकार प्रयोग गरेर गर्नुभयो। बालेनले पनि चाहेको भए गर्थ्यो नि त, त्यो त बजेट ठुलो छ नि त।
यहाँ पनि मल के अरे फोहोरबाट मल बनाउने भन्ने कुरा सानो प्रोजेक्ट होइन।
होइन
त्यो यहाँ हाम्रो नेताहरूले हावादारी कुरा गर्छ नि, मल कारखाना खोल्नुपर्छ, मल कारखाना खोल्नुपर्छ भनेर त्यो पूर्वाधार तयार गर्नु पऱ्यो नि। त्यसको लागि तपाईँसँग पावर, कोइला सबै व्यवस्था चाहिएन, अनि माटोमा फस्फोरस छ कि छैन त्यतिकै त बन्दैन। यहाँ हाम्रा नेताहरूले मल कारखाना मल कारखाना भने यस्तै हो।
होइन, त्यही त मैले फेरि दोहोऱ्याएँ। काठमाडौँ महानगरपालिकासँग 25.5 अरबको बजेट छ, त्यसमा तपाईँको 39-40% पनि खर्च गर्दैन, बाँकी सबै फ्रिज हुन्छ।
अनि कहाँ हुँदै होला, 2 वर्ष अझै बाँकी छ, हेर्नु दिनुहोस् न।
त्यसमा 1-2 अरब पैसा लगानी गरेर अनि के त्यो फोहोर व्यवस्थापन पनि हुने, मल पनि उत्पादन हुने, त्यो त लगानी गर्न सक्दैन थियो
अनि हुँदै होला, होइन लगानी गर्दै होला नि, हुँदै होला। 2 वर्ष अहिले 3 वर्ष भर्खर भयो। अब समग्रमा कति उनले कमिटमेन्ट गरे अनुसार काम गर्छन्, हेर्दै जाउँ होइन। त्यो त समयले बताउने हो।
होइन। अब अहिले काठमाडौँको मेन समस्या भनेको चोक चोकमा एउटा सार्वजनिक शौचालय यथेष्ट छैन, प्रशस्त छैन। म तपाईँको गौशालामा पिसाब लागेर तपाईँको चाबेल पुग्ने पिसाब फेरि चाबेल पुग्ने मान्छे मै हो होइन।
त्यो त हुँदै हो नि, त्यो त हुँदै हो, हो
तपाईँको अहिले मान्छेलाई चोकमा पिसाब लाग्यो भने कि त कुनै होटलमा खाजा खानु पस्नुपर्छ, कि त हजुर नमस्कार मलाई साह्रो पऱ्यो समस्या पऱ्यो दिनुहोस् न भनेर अनुरोध गर्नुपर्छ।
हो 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 त्यो त भन्नै हो, त्यो त छँदैछ
काठमाडौँ महानगरपालिकाले चाहेको खण्डमा चोक चोकमा एउटा सुविधा सम्पन्न टोयलेट बनाउन सक्थ्यो नि त, त्यो पनि बनाएको छैन क्या
होइन, त्यो त हुँदै हो। अब त्यो होइन, त्यो त के अरे समस्या छँदैछ। अब समस्याको यहाँ चाहिँ विकृति बिग्रिसक्यो पहाडमा एउटा व्यक्तिले कति गर्न सक्छ, त्यो त गर्न प्रयत्न गरिरहनुपर्छ, त्यति पनि ठुलो कुरा हो।
होइन। बालेनले जने सुकुम्बासी बस्ती भनेकोमा चाहिँ लगेर डोजर लाउँछ, यहाँ चाहिँ यो ठुला पावर पहुँच हुनेहरूले चाहिँ तपाईँको जग्गा अतिक्रमण गरेर जग्गा हडपेर बसेकोमा चाहिँ डोजर लाउँदैन, डोजर लाउँदैन।
होइन, गरिरहेको छ नि बिस्तारै, त्यो त एकैपल्ट त्यो त लाउनु पऱ्यो नि बिस्तारै, यस्तै कुरा हो। लाउने कुरा भनेको समय आएपछि लाग्छ।
तर त्यही त तपाईँको अब यो सुकुम्बासी बस्तीमा अस्ति डोजर चलायो त्यो देख्नुभयो
होइन, सुकुम्बासी हो, सार्वजनिक जग्गा अतिक्रमण गर्छ, जो जो लाउनै पर्छ त।
अनि सार्वजनिक हो कि होइन भने प्रमाण के छ त? लाल पूर्जा छ अरे, लाल पूर्जा पावर पहुँचको भरमा लाल पूर्जा भन्छ। यहाँ प्राइम लोकेसन बालुवाटारको जग्गामा त तपाईँको के घोटाला हुन्छ, तपाईँको को कसको नाममा के के हुन्छ भने एउटा खोला किनारको जग्गामा त तपाईँको भूमाफिया घुसेको पनि त हुनसक्छ नि त्यहाँनिर।
अब हो, प्रधानमन्त्रीको निवासै बेचिन्छ नि, होइन, हुनसक्छ, धेरै छ त्यो छानबिन होला, त्यसको लागि विधि प्रक्रिया छ
भूमाफिया घुसेर तपाईँको त्यहाँको सुकुम्बासीलाई हटाएर तपाईँको जग्गा हडप्न चालेको चालखेल पनि त हुनसक्छ नि।
होइन, त्यसको विधि प्रक्रिया आफ्नै कुरा छ नि त।
बालेनले यो अध्ययन गर्नुपर्छ पर्दैन?
अनि गर्नुपर्छ, विधि प्रक्रिया आफ्नो छ, अदालत छ, सबै कुरा छ नि। कसैले एउटा व्यक्तिको कुरा त भएन नि यहाँ।
अनि तपाईँको हटाउने भनेको मध्य वर्षमा गएर डोजर लगाइदिने, गडाङ गुडुङ सामान हटाउन नदिकन लगाइदिने।
त्यो त होइन, त्यो त त्यसको लागि त उनीहरूले त्यो त गर्दो हो नि त बिस्तारै।
को चाहिँ हुकुमबासी हो, को चाहिँ सुकुम्बासी हो छुट्याउनु चाहिँ पर्छ पर्दैन। स्रोत साधन छ कि छैन काठमाडौँ महानगरपालिकासँग? 25.5 अरबको बजेट छ, चाहिँ त्यो मेन पावर त्यत्तिकै छ, विज्ञ त्यत्तिकै छ। को चाहिँ सुकुम्बासी हो, को चाहिँ हुकुमबासी हो? सुकुम्बासीलाई चाहिँ न्याय दिनु पऱ्यो, हुकुमबासीलाई चाहिँ त्यहाँबाट खेद्नु पऱ्यो।
त्यो त होइन, तपाईँ बालेनप्रति धेरै आग्रह राखेर क्वेसन नगर्नुहोस् होइन।
त्यो किन छुट्याउन सकेन?
के अरे उनले जो गरिरहेको छ नि त्यो राम्रो कुरा हो। अब हुन्छ, सबै अहिले स्वतन्त्र मेयरहरूले राम्रै काम गर्छ, बालेन भन्नुहोस्, हर्क भन्नुहोस्, गोपी हमाल, उहाँहरू सबैले राम्रो काम गरेको छ, यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ।